बनाउन लागेको।
सुक्खा रोटी।
Hi guys. Hello everyone, it's me Banita Gurung. Welcome to my YouTube channel. Good morning सबैजनालाई, नमस्ते। अनि अहिले चाहिँ म भर्खर नहाएर आएको छु साथीहरू। अब चाहिँ म खाना बनाउनु पनि छ अनि त्यसपछि रोटी पनि बनाउँछु अनि खाना बनाउँछु। Let's go guys. अब चाहिँ यहाँ पिठो मुछ्न पर्यो गाइजहरू, पिठो मुछ्दैछु म चाहिँ। मैले चाहिँ अहिले यहाँ पिठो मुछिसकेँ होइन। अहिले चाहिँ यहाँ अनिता पनि आएको छ। हाई भन। तेल नहालिकन भन कस्तो रहेछ,
सिक्न पर्छ।
खासै त आउँदैन। अब चाहिँ यहाँ अनिताले बनाउँछ रोटी।
नभन्नु, मलाई आउनै
आउँछ के?
ट्राई गरेको, ट्राई आज एक्सपेरिमेन्ट भन्छ केटीहरूको।
साह्रो भयो भने फेरि फैलिँदैन होला नि।
पानी हाल्नु।
के भन्न लागेको?
सुक्खा रोटी।
त्यो अलिकति पानी हाल्नु चाहिँ फोहोरो पानी होइन नि, फेरि माटो के अरे माटो
माटो हो
के अरे पिठो त्यहाँ डुबेछ, त्यही भएर।
यो त केक बन्न लाग्यो,
कालो केक। आउँदो रहेछ त केटीलाई त।
आएको भन्ने आएको यो
यति भयो त भइहाल्यो नि।
गोलो गराउनु लाग्यो कि गोलै भन्दैन क्या हो। कक्राकै भयो क्या हो?
कक्रोकै थोरै भयो अरे।
राम्रोसँग खुस भएन क्या?
राम्रै भयो। चाहिँ टमाटर पोल्दैछु मैले चटनी बनाउनुको लागि। टमाटरको चटनी बनाएर खानुपर्छ। एउटा भयो। रोटी चाहिँ पकाएर सकेँ। अब यति कतिवटा पर्यो चाहिँ मकै पोलेर बफाएर राख्ने हो यो चाहिँ। यो खुर्सानी अनि नुन अनि यो चाहिँ तिमुर हो। टमाटर चटनी चाहिँ रेडी भयो साथीहरू। रोटी चटनी अब चाहिँ खान्छु गाइस म। अब चाहिँ म यो फ्रेस साग फर्सीको मुन्टा बनाउँदैछु साथीहरू। अब यो बनाएर पकाउनु पर्छ। यति त अनि हाल्दैन कि
यति हाल्यो भने मिठो हुन्छ कि यसो। आलु बढी भएको हरियो कम भयो भने मिठो हुन्छ कि।
त्यो त्यहीँ हराउँछ। ओइ हेलो भन, हाई गाइस भन।